सरकारी ताकत से मजबूत सारा पुलिसहरू सुन।
जन्माइन् आमाले उसलाई।
आमाको वीर, यो देशको शिर।
सुनिरहनुहोस्, त्यो 42 सेकेन्डको टिजरले जुन पुरै नेपाली फिल्म इन्डस्ट्रीलाई हल्लाइरहेको छ। नाम बलिदान, हिरो समीर भट्ट र क्रेज जुन रोक्न कोही सक्दैनन्। यति धेरै फिल्महरू आइरहँदा एक टिजरले मात्रै गर्दा देशभर हलचल। अब हामी बुझ्नेछौँ किन बलिदान फिल्म बनिरहेको छ। इतिहास तोड्ने, इतिहास बनाउने फिल्म बलिदान फिल्मको टिजर 42 सेकेन्ड मात्र, तर त्यो 42 सेकेन्डको टिजर हेरेपछि एकदम क्लिपर छ। समीर भट्ट अब स्टार होइनन्, सुपर स्टार बनिसकेका छन्। टिजरको पहिलो फ्रेममै देखिन्छ एक लो लाइट लुक्स, पृष्ठभूमिमा देशभक्ति झल्काउने संगीत अनि समीर भट्टको आँखाको एक्सप्रेसन। फ्यानहरूले भन्न थाले, यो फिल्मले त बलिदान मात्र होइन, नेपाली फिल्म उद्योगको भाग्य नै बदलानेवाला छ। 42 सेकेन्डमै जुन लुक्स, जुन तड्का, जुन क्रेज छ, त्यो अरू फिल्मको 2 मिनेटको ट्रेलरमा पनि नपाइने। समीर भट्ट नाम मात्र होइन, ब्रान्ड बनेका छन् अहिले। पहिले यति धेरै चर्चामा नआएका समीर अहिले बलिदान फिल्मका कारण टिकटकदेखि युट्युब, फेसबुकदेखि ट्विटरसम्म जताततै ट्रेन्डिङमा छन्। उनको हेयर स्टाइल, उनको लुक्स, उनी बोलेको एक डायलग, यो देशका लागि म मेरो प्राण दिन तयार छु, भाइरल भएको छ। यति धेरै फ्यान एडिक्ट बनेका छन् कि मानव फिल्म रिलिज भइसकेको छ। अब प्रश्न उठ्छ, किन किन यति धेरै चर्चा? जवाफ, दर्शकले नयाँ स्टार खोजिरहेका थिए र समीर भट्ट अब त्यो क्लबमा बिल्कुलै फिट छन्। बलिदान फिल्मको गीत आएको छैन, ट्रेलर आएको छैन, रिलिज डेट अझै टाढा छ, तर प्रचारको स्टार यत्रो फिल्म रिलिज भइसके जस्तो फिल्मको पोस्टरहरू, सेटको बिटिएस भिडियोहरू, इन्टरभ्यू क्लिप सबैले यस्तो माहौल बनाइसकेका छन् कि बलिदान फिल्म रिलिज हुने दिन हलमा भुइँ हल्लिने छ। विश्लेषकहरू भन्छन्, यो फिल्मले बक्स अफिसमा 100 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सक्छ, त्यो पनि केवल नेपालभित्र। बलिदान अब केवल फिल्म होइन, आन्दोलन जस्तो लाग्न थालेको छ। अब केवल प्रश्न एउटै छ, के तपाईँ तयार हुनुहुन्छ त्यो दिनको लागि जुन दिन बलिदान फिल्म रिलिज हुन्छ? त्यो दिन तपाईँ हलमा बस्नुहुनेछ अनि महसुस गर्नुहुनेछ, त्यो फिल्मले केवल कथा भनेर यो फिल्मले बलिदानको अर्थ देखायो। नेपाली सिनेमा इतिहासमा एउटा यस्तो क्षण आउनेछ, अब बलिदान फिल्मले सबै रेकर्ड तोड्नेछ। याद राख्नुहोस् त्यो दिन, किनकि अब एक मात्र फिल्मको चर्चा हुनेछ, बलिदान, बलिदान, बलिदान। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।